तपाईँले यहाँ देख्न सक्नुहुन्छ नमुना बस्ती, मुसर बस्ती बर्दिवासबाट चाहिँ यहाँ रातो खोलामा माछा मार्न आउनु भएको छ। यहाँहरू बसेर यहाँ अहिले चाहिँ अब माछा मारिसकेपछि आफै बसेर पकाएर खानुहुन्छ, माछा पकाउने, भात पकाउने। उहाँले एक टाइमको खाना चाहिँ माछा मार्न आएपछि खोलैमै खानुहुन्छ। यहाँ माछा मारेपछि चाहिँ अब यहीँ पकाएर यहीँ खाने गर्नु हुँदो रहेछ। माछा पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यति माछै माछा छ, रातो खोलाको माछा। ल हेर्नुहोस्, ल हेर्नुहोस् माछा है, माछै माछा छ, हरेकको भाँडामा माछा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ माछा। यो रातो खोला चाहिँ अब यस्तो सुक्खा छ, रातो खोला सुक्खा छ, तर यहाँ माछा चाहिँ उहाँहरूले धेरै मार्नु भएको छ। यो माछा मारेर थाकेपछि अहिले यहीँ उहाँहरू खाना पकाएर खाँदै हुनुहुन्छ। धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित नमुना बस्ती बर्दिवासका बासिन्दा हुनुहुन्छ। ल हेर्नु, यहाँ चाहिँ चट्ट भात पकाउने, तरकारी पकाउने, माछा पकाउने, यहीँ खाने मजाले। होइन भाइ, माछा दिनभरि कति मारियो?
माऱ्यो होला यो 1 किलो लगभग।
1 किलो, एकजनालाई 1 किलो होइन? यो पनि धेरै राम्रो। ल हेर यहाँ चट्ट गुन्द्रुकको अचार, भात, मग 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 बाखना आएछ। ल यति मिठो। अब बेलुका घर गएर चाहिँ फेरि माछा र भात खाएपछि आनन्द आउँछ। यहाँ आमा चाहिँ लजाएर उता फर्किनु भयो दिदी। ल हेर, किन लजाउनु, ए कति राम्रो हुन्छ। ल हेर्नुहोस्, ल टक्क यति एउटै परिवारको, एउटै टोलको, एउटै बस्तीको नमुना बस्तीमा बस्ने हो उहाँहरू। ल यहाँ कुवा खनेर यहाँ माछा भात, दिनभरि माछा मारो, यहीँ पकायो खायो, मजा आउँछ होइन? अब बेलुका फेरि माछा, तातो माछा भात, कम मजा आउँछ। ल यहाँ बहिनीहरू यता फर्केर चाहिँ यहाँ खाँदैछन्, बहिनीहरूले के खाँदैछन् अब। ल हेर्नु यहाँ बहिनीहरू माछा अगाडि राखेर माछा भात खाँदैछन्। ल ल बहिनीहरू लजाए, बहिनीहरू लजाए, के खाएको? माछा भात हो, लजाए। यो बहिनी पनि मोबाइल चलाउने, चिउरा, उसले त के खाएको? चिउरा हो, भात नखाएको?
त्यसलाई चुरा मन पर्छ।
चिउरा र माछा खाएको हो। ल हेर्नु यहाँ सिलौटो बनाएर यहाँ गुन्द्रुक पिसेर पिरो हालेर कम मिठो हुन्छ यसरी खाँदाखेरि।
ताकिन भने ताकिन पकाएर
ल हेर्नु चट्ट स्वा स्वा गरेर धेरै पिरो खानुहुन्छ, स्वा स्वा गर्दै पिरो धेरै खाइन्छ होइन? पिरो तिखा धेरै खाइन्छ। पिरो खानेलाई यतै राख्नु, हामी त पिरो खाँदैनौँ त। हामी त पिरो खाँदैनौँ। ल खाइसक्नुभयो तपाईँले? दिनभरि माछा मारेर भोक लाग्यो। चट्ट पिरो हालेर मिठो बनाएर माछा पकाएर खायो कि होइन? माछै पकायो होइन? अब बेलुका गएर फेरि पकाउने। सधैँ आइन्छ माछा मार्न? कहिले काहीँ आएर यति उहाँहरूले चाहिँ फेरि ल यस्तो भुरा माछा, ठुला माछा त छैन, पानी पनि छैन, भुरै भुरा। ल अब भात सात खाएपछि अब पचाउनलाई होइन, बिँडी तमाखु मिठो भात पचाउँछ नि होइन? भात पचाउने औषधि। तपाईँले त खाइसक्नुभयो नि। कुन हो तपाईँको माछा, कुन हो यहाँको?
यो जुत्ता छ।
ए पारी हो तपाईँ, पारी। कति मार्नुभयो? 1 किलो 2 किलो?
1 किलो।
यसलाई लगेर अब के कसरी बनाउनुहुन्छ यो माछा?
यसलाई यसको यो सबै निकालिदिन्छु, आम्रा भुरी अनि पकाउँछु।
अन्त भनी हालेर कुन कुन मसला हाल्नुहुन्छ?
जिरा अनि सरसो
जिरा सर्सो हालेपछि
अनि खुर्सानी लसुन
एकदम रस।
अनि मिठो
ठुलो माछा मिठो कि सानो?
सानो।
रातो खोलामा माछा धेरै मिठो हुन्छ है। तपाईँ अरू कुन कुन खोलामा जानुहुन्छ माछा मार्न?
यही खोलामा आउँछ।
यो यहाँ त मैले आज पहिलोचोटि देखेँ। सधैँ सधैँ यता आउनुहुन्छ?
अहिले खोलामा। बाटी छ एकरा सक्यो।
उता फर्केर खाछन् उनीहरू, लजाए। अब यहाँ पानीको कुवा बनाएर पानी खाने, यहाँ भाँडा माझ्ने, एकजुट भएर चाहिँ मिलेर माछा मार्ने, मिलेर पकाउने, मिलेर खाने। यो माछा आफआफ्नो हो कि लगेर भाग लाउने?
होइन, आफ्नै आफ्नो
ल हेर्नुहोस् यहाँ यति पोठिया, यो पोठिया माछा धेरै छ। सबै परिवार हो तपाईँहरू?
सबै एकै ठाउँको।
सबै एकै ठाउँको। अब त्यो सबै त्यही मुसहर बस्तीभित्रकै होइन? कति वर्ष भयो त्यहाँ मुसहर बस्तीमा बस्न थाले?
घर बनाएर
घरमा 10 वर्ष भयो,
भएन, 8-9 वर्ष भयो।
8-9 वर्ष भयो त्यहाँ। अब त्यो मर्मत गर्नु परे छैन, पानी सानी चुइँदैन,
छैन, चुइँदैन।
आनन्द बस्न राम्रो छ। माथि अब त्यो चढेर हावा खानु पर्यो भने त माथि टावर पनि छ क्यारे होइन?
छ।
यहाँ भाँडाकुँडा सम्हालेर झोली झाम्टा मिलाएर अब उहाँहरू जान खोज्दै हुनुहुन्छ। माछै माछा उहाँ लगेर यो अरूलाई पनि बाँड्नुहुन्छ कि आफै मात्रै खाने हो?
अपने खबै केकरा देबै?
आफै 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 हो।
अब गाडी पाइन्छ त यतिखेर?
पाइन्छ।
गाडी पाएन भने हिँडेर जानुहुन्छ
अटोमा।
अटोमा? ल के हो नाम थाहा छ?
बुदुना।
यो बुदुना, यसलाई के भन्छ? यसलाई पोठिया भन्छौँ हामी।
पोठिया।
बुदुना पोठिया, बुदुना पोठिया स्वाद बढिया।
त्यसो त
ल, यो चाहिँ के माछा मार्ने त्यही हो?
होइन, यो पालो घुसाएर गङ्गा टसमा
ए गङ्गाटालाई पुवालोबाट निकाल्ने।